सबै सेटिङ लाउने अनि पैसा उठाउने गिरो लाउने अनि यहाँ बसेर चाहिँ दुनियाँ लुट झन्डा मचाउने।
के अरे त्यो त मिल्दैन नि त।
तपाईँले भनेर ल्याउँछु मैले को को कहाँ कहाँ जग्गा पास गरेको छु, निर्णय को कसको नाममा यिनीहरूले सेटिङमा मै नक्कली खडा गरेर कहाँ कहाँ पैसा लिएका छन्, कहाँ कहाँ पैसा उठाएका छन्, धुलाबारीमा कति उठाएका छन्, बिर्तामोड 10 लाखमा कति उठाएका छन्, हामी त्यसको प्रमाण ल्याउँछौँ।
होइन, 4 वटा जग्गा पनि श्रीमतीकै नाममा पास भएको हो, ऊ आफू नदेखेको अर्काको नाममा पास गरेको।
होइन भने त्यसको खुट्टा भाँचेर भोलि हामी यहाँ ताला लाउँछौँ तपाईँको अफिस र तपाईँको ठिक हुँदैन तपाईँको यो कुरा ख्याल गर्नु।
तपाईँको हाम्रो 5 नम्बर वार्डमा भएको समस्या चाहिँ तपाईँ नहेर्ने, अनि बिचौलियासँग लागेर तपाईँले
के सोचेको छ तपाईँले? पब्लिकलाई दुःख दिने?
होइन,
राताराती निर्णय गरिदिने।
यो निर्णय तुरुन्त बन्द गर्नु भएन भने
नभएका फाइलहरू हेरिरहेको छु, त्यो प्रक्रिया हेरेर
तपाईँलाई
हेर्नुहोस् तपाईँको के हुन्छ।
होला, हेरिदिनु होला।
वार्डको सर्टिफिकेट नचाहिने, वार्डबाट जोतफोर नचाहिने, तपाईँले फैसला गर्न चाहिँ केही नचाहिने।
वडा केही चाहिने, केही नचाहिने।
होइन, वडाको प्रक्रिया वडाको डकुमेन्ट यहाँ कानुनी
अनि हामीले
तपाईँलाई आज हामी यहाँ 5-4 जना
प्रक्रियाले प्रष्ट हुन्छ।
हाम्रो मान्छे पीडित भए भन्दा चाहिँ त्यो निर्णय नगरिदिने अनि बाहिर बाहिर 10 लाख 15 लाख रुपियाँ लिएर मिलाइदिने।
सरजीले के लेखेको गर्नु होला केस 37 सालदेखि केही छ,
पढाइ
तपाईँले मान्छे आउँदैन थाम्न सक्नुहुन्न, यो तुरुन्त बदर गर्नेपट्टि लाग्नुहोस्।
45मा
हामी भोलि आउँछौँ, भोलि आउँदा बदर गरेको हुन्छ, ठिक छ। हामी एउटा एक प्रकारको उ गरेको लान्छ।
त्यस्तो हो नि त। बदर हजुर पनि अब वडा अध्यक्षको मान्छे होइन, बदर गर्ने आफ्नो निर्णय आफूले नगर्नु हुँदैन क्या।
अब कसरी गर्नुहुन्छ, कसलाई लाएर गराउनुहुन्छ कि के गरेर कसरी सेटिङमा गर्ने कि
कसरी गर्ने प्रक्रिया के
तरिका सिकाउनु होइन।
त्यसरी सेटिङमा गर्ने होइन कि के?
मिलाउनु पर्यो त।
तपाईँले यहाँ सुन्नु, तपाईँले 37 सालमा मोही देखियो, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न सर, मेरो कुरा अलिकति सुनिदिनु न, अलिकति सुनिदिनु न।
मैले भने त मैले फैसलामा लेखेको छु, हजुरले गर्नु होला त्यो पाटो होइन, 3 लाख
यहाँ सुन्नु न, श्रीमानको नाममा मोही थियो, 50 सालमा तपाईँहरूकै ढड्डा हेरेर लगत कट्टा भयो। आज 37 सालमा फेरि श्रीमतीको नाममा सरेको थियो भन्नुहुन्छ। 45 सालमा मान्छे बितेको भन्दा बितेपछि त श्रीमतीको नाममा जान्थ्यो होला नि, हो?
गाउँभरि लगाइदिएको छ नक्कली खडा
मृत्यु दर्ता 45 सालको छ फेरि, त्यो मृत्यु दर्ताले सरेको हो त्यो।
अनि मृत्यु दर्ता 45 सालको, अनि नयाँ फाइल खडा गरेर 37 सालमा श्रीमतीको नाममा गएको थियो भन्दा अनि 50 सालमा चाहिँ तपाईँहरूकै अफिसले फेरि यहाँ सुन्नु न, मेरो यहाँ सुन्नु न,
होइन, 37 सालमा सुन्नु न, 37 सालमै तिनको गाविसले गरेको मृत्यु त्यहाँनिर सबै हेरेर गरे मैले होइन।
र त्यो मान्दा पनि
हजुरहरूलाई केही यस्तो
अनि तपाईँले मृत्यु दर्ता तपाईँले आधिकारिक मान्नुहुन्छ कि के मान्नुहुन्छ भन्नुहुन्छ
सरकारले के गर्यो भन्ने कुरा हो क्या।
होइन, हामीले त मृत्यु सन्दर्भमा सम्बन्धित अधिकारी अथवा वडाको अथवा गाविसको
मान्छेको? यहाँ सुन्नु न, अनि तपाईँले यहाँ सुन्नु न, यहाँ सुन्नु न, दुईटा कागज देखियो अरे, एउटामा 37 दिएको अरे, एउटामा 45 दिएको अरे। भेरिफाई गर्न तपाईँले वार्डमा सर्टिफिकेट पठाउनु पर्थ्यो होला नि, कि वार्डमा सोध्नु पर्थ्यो होला नि यो मान्छे कहिले बितेको भनेर। तपाईँ आफ्नो स्वविवेकले निर्णय गर्न मिल्छ? सरकारी कागज तपाईँले स्वविवेकले निर्णय गर्ने हो कि जुन अफिसले दिएको तपाईँले त्यो अफिसलाई सोध्नु पर्छ?
तपाईँको अनुमति बेगर 200% पशुपतिले अहिले नष्ट पार्नु, तपाईँको अनुमति बेगर त म खडै गर्दिनँ, त्यहाँ खडा गर्छु पल्लो कोठामा, अनि यहाँ अनुमति गरेर तपाईँको सेटिङमा काम हुन्छ। उनीहरू सत्य बोल्नु न आजकलदेखि।
नभएको कुरो त
कसरी बोल्यो, कति लिनु भएको छ हिसाब त्यो कुराको क्लियर गर्नु। त्यो नलिकन गरिरहेको छ भने कुन कसम खाउनु त्यो खान्छु। तपाईँलाई भोलि प्रमाण खोज्दै जाने र यसलाई बदल गरेर जानुहुन्छ, ठिक छ, हामी के गरेर प्रमाण खोज्दै जाने हो भने यहाँ ठिक लाउन हामीले जाने र कतिखेर कति यी सबै प्रमाण हामी ल्याउँछौँ। कसरी आएछन्, को कसको नाममा कति छ, हाकिमलाई कति छुट्याएको छ, तल भूमि सुधारलाई कति छुट्याएको छ, अनि बिडिओलाई कति छुट्याएको छ।
कागज अहिले तपाईँ आफै भन्नुहुँदैछ, दुईटा कागजमा दुईटा मृत्यु देख्छ भन्नुहुँदैछ। त्यो कुन आधिकारिक हो भन्ने कुरो तपाईँले स्वविवेकले गर्ने कि सरकारले बिर्तामोड नगरपालिकाले गर्ने कि तपाईँले गर्ने हो?
सर्टिफिकेट गर्नु पर्यो नि त त्यहाँनिर मृत्यु कहिले भएको भन्ने कुरा।
सुन्नु न, यस्तो हो क्या, मैले हजुरलाई भने त न्यायिक प्रक्रियाको पाटोमा यहाँहरूलाई मेरो गरेकोमा शङ्का लागे अथवा गलत भएको छ भन्ने लाग्छ।
खोइ त त्यो त हामी पीडित भइदियो त हामीलाई दुःख पाइन्छ सर।
त्यही त, अब त्यो हो नि त, त्यसको त उपाय नै त्यही हो नि त, कानुनी प्रक्रिया नै त्यही हो नि त।
यहाँ सुन्नु न, यहाँ सुन्नु न
यहाँ आएर भनौँ न यसो गरेर भन्नु त गुनासो राख्न त पाउनुभयो होइन, तर यसो हुन्छ भने हुन्छ, यसो हुँदैन भने हुँदैन भन्ने वेमा त जान भयो।
सर, यहाँ सुन्नु, तपाईँले अहिले पनि यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, भनेपछि अहिले हाम्रो जग्गा पनि सुरक्षित भएन।
त्यो हो यहाँ वास्तव
तपाईँले सही गरिदिँदा त हाम्रै जग्गा पनि हामी नआउँदा पनि जान्छ नि, हामी
होइन।
यहाँ सुन सर,
नआउँदा पनि, हामी सही नगर्दा पनि हाम्रो जग्गा त जान्छ।
हजुर पनि मान्छे
यहाँ सुन्नु न,
यस्ता यस्ता मान्छे, सिधा मान्छे, यस्ता यस्ता एकल महिला, घरमा कोही नभएको बेला मान्छेलाई ल्याएर अन्याय
वडा अध्यक्ष भएको मान्छेहरू हजुर पनि होइन, हजुरले पनि हेर्दै गर्नुहुन्छ, कागजहरू
होइन,
होइन
हेरेर हेर्दै गर्नुभयो
तपाईँको यहाँ सुन्नु, यो त एउटा केस होइन नि सर, हाम्रो वार्डमा मात्रै 100वटा केस छ त, यही गिरोले गरेको छ त।
एउटा होइन नि त, यो त स्वयं त सब तपाईँको मात्रै यही मात्रै हो र आउँदैछ मान्छे, यो मात्रै भए त ठिक थियो, एउटा यो त पेसेवरको रूपमा गरेको छ नि त।
आउँदैछन्, अलरेडी आइरहेका छन्, कतिपय
एउटा गर्न त हामी तपाईँले यो कानुनै पुर्याउनु भयो होला भन्ने, यहाँ त 100वटा हाम्रो वार्डको चाहिँ फैसलै नहुने, बाहिर बाहिर मिलाउन लगाउने, अनि यो एउटा केस चाहिँ तपाईँहरूलाई फाइदा हुँदा चाहिँ दुई दिनमै फैसला गर्ने, त्यस्तो हुन्छ त? खै हाम्रो वार्डको फैसला त खै हाम्रो खै त
होइन त।
अनि त्यो वार्डको सिफारिस चाहिन्छ चाहिँदैन।
खै त
वार्डको सिफारिस गयो, जग्गा कताबाट गयो, कोही त्यहाँ प्रतिनिधि राखेको जग्गा बाँडफाँडमा कोही प्रतिनिधि।
होइन। 50 सालमा चाहिँ के हेरेर गयो भन्ने कुरा हो
यहाँ सुन्नु सर, तपाईँको फैसलालाई लगेर यहाँ सुन्नु,
त्यही त, त्यही त हो नि, त्यसको उपाय हजुरहरूलाई मलाई मेरो विवेकले त्यसको कागज हेर्दा त्यही
यहाँ सुन्नु सर,
तपाईँहरूलाई 51 बिघा टी स्टेट भनेर यहाँ हामीले वार्डले चिठी पठाइदिनु पर्ने, तपाईँले नफस्न चाहिँ किटान गरेर चाहिँ 51 बिघामा पर्दैन भनेर हामीले सिफारिस पठाएपछि पास गर्ने, अनि मैले थाहै नदिकन यहीँ बसेर यहीँ सेटिङमा गर्ने, वार्डले थाहा पाउनु पर्दैन, सर्टिफिकेट गर्नु पर्दैन, जोतफोर छ गर्नु पर्दैन।
जग्गा धनीले थाहा पाउनु पर्दैन।
तपाईँहरूलाई 51 बिघामा
गराएको छ, सबै गराएको छ होइन।
होइन, जग्गा धनीलाई खोइ थाहा हो त, पुर्जा बनेर पास भइसकेको राशि यहाँ हिजो हामी यहाँ
चाहिँ कहाँ पर्छ भनेर वार्डलाई सोध्नुहुन्छ।
हामीले सार लिएर जाँदा नै उनीहरूको धनी पूर्जा आइसकेको छ।
पछ्याउँदै आउँदाखेरि थाहा पाउँदैछौँ।
होइन, त्यो निर्णय गर्नुभन्दा अगाडि पीडित मान्छेलाई यस्तो एकर महिला यस्ता वृद्ध मान्छेलाई ल्याएर सोधेर के छ त यो कुरा?
थाहा दिएन भने
त्यो वास्तविक के हो रियालिटी एकचोटि बुझ्न सक्नुहुन्न त तपाईँले?
नभए त हामी उता लगाएर अदालत प्रक्रियामा त उता लगाएर जाने हो भने यहाँ जग्गा 10जना
बुझेर गर्दा त सकिहाल्थ्यो त्यो तपाईँले गर्दा त।
यहाँ दुईजना त भर्खर फर्स्ट टाइम देख्नु होला, मसँग पनि फर्स्ट टाइम हो।
20जनाको नाममा पुग्छ।
होइन, तपाईँले यति देख्नुभएको आएको छन् मान्छे, आउनुहोस्, तपाईँ आउन सक्नु भएको छ भने कतिलाई गरेको यो त
मेरो मुद्दा मैले फर्स्ट टाइम भेट्दैछु उहाँलाई।
परिवादीहरू उहाँहरू वारिससँग आउँदाखेरि
सेटिङमा।
यहाँ सुन्नु, विवादित म हो होइन, मेरो जग्गा बुवाको जग्गामा तपाईँले देख्नुभयो हामीलाई एकचोटि तपाईँले सोध्नुभयो के कस्तो के हो त यो भनेर तपाईँले एकचोटि बुझ्नुहुन्छ नि। तपाईँ हिजो आउनुभयो या अस्ति आउनुभयो, हामीलाई देख्नुभएको थियो तपाईँले? मेरो जग्गामा मुद्दा परेको, उहाँको जग्गामा मुद्दा परेको, अनि खोइ त पीडित पक्ष,
होइन, मैले त वारिस आउनु भएको थियो होइन, वारिसलाई गर्ने भएको थियो।
वारिसलाई गर्ने पनि वारिसलाई हेर्नु सूचना छैन क्या।
पीडित ऊ मात्र होइन नि, हामी पनि पीडित भयौँ क्या यसमा। किनभने तपाईँसँग हाम्रो भेट भयो भएन नि, तपाईँले के कस्तो
ठिक छ, तपाईँ
वारिसलाई आज वकिल राखेर आज फैसला हुन्छ भन्ने पनि थाहा छैन क्या।
हो के हो एकचोटि प्रश्न पर्नु पर्छ नि। डिसिजन फैसला दिने बेलामा
होइन, सूचनाको हक त गएन हाम्रो,
सुन्नु न, त्यो विषयमा हजुरलाई अब भन्नु न, मेरो फैसला प्रक्रियामा चाहिँ हजुरहरूलाई फैसलाको विषयमा मैले भने त चित्त नबुझेर जाने
फैसला हुँदा पनि थाहा छैन हामीलाई आज फैसला हो भनेर।
सूचनाको हक हुनु पऱ्यो क्या
हो,
यहाँ सुरु भएपछि चाहिँ
सर। हाम्रो आउनु पऱ्यो,
फैसला भोलिपल्ट थाहा पाएको मैले।
फोन गरेर
न्यायिक प्रक्रियामा जाने हो होइन। अब मेरो फैसला विरुद्ध यहाँहरूलाई ऊ लागेन भने उच्चमा जाने कानुनी बाटो त्यही हो।
त्यो त जाने कुरा हुन्छ हेर्नु न यहाँ,
ल त्यो त ठिकै छ, तपाईँले यहाँ सुन्नु सर,
अब हजुरले एउटा भन्नुभयो त्यो पाटोसम्म मैले सहयोग गर्ने बाटो यहाँलाई त्यस्तो चित्त बुझेन भने त्यो बाटोसम्म
हेर्नु त
तर तपाईँले सही गरे जस्तो लाग्दैन सर,
एउटा हजुर
यति कुरा सुन्दा तपाईँको विवेक के लाग्दैछ?
सही गरे जस्तो लाग्दैन।
होइन, मेरो विवेकले सही देखेन, मैले त्यति गरेको
तपाईँ आफै भन्नुहुन्छ मृत्यु दर्ता दुईटा डेटको छ, मृत्यु
यी सकिन्छ कि सकिँदैन फैसला?
सुन्नु न,
दर्ता दुईटा छ भन्दैछ, त्यो दुईटा चाहिँ कुन आधिकारिक मानेर के आधारमा चाहिँ तपाईँले त्यो मृत्यु दर्ता चाहिँ सही भन्नुहुँदैछ?
होइन सुन्नु न, मेरो विवेकले जुन तपाईँले गरे हो
होइन, विवेकको कुरा
विवेक होइन नि,
होइन, फैसलामा छ होइन, सबै लेखेको छु।
छोडिदिनु होइन, कागज चाहिँ दुईटा भन्नु तपाईँले आफै भन्नु मृत्यु दर्ता दुईटा डेट छ, कुन डेटलाई चाहिँ आधार मान्नुभयो, के आधारमा मान्नुभयो तपाईँले?
सुन्नु न, फैसलामा लेखेकै छ त्यो कुराहरू है, सबै कुरा याद हुने कुरा यहाँ फैसला अब कति 8-9 पृष्ठको 10 पृष्ठको फैसला हुन्छ, सबै यहाँ अब याद नै हुँदैन होइन।
हाम्रो वार्डमा 1.5 वर्षदेखि मुद्दा चल्दैछ यी तपाईँको नामहरूमा, त्यसमा चाहिँ तपाईँले आँखा छोप्दै जान्छ किन?
ठिक छ होइन, हजुरले अब सुन्नु न, हजुरले भन्नुभयो अब मलाई थाहा भयो त्यो,
त्यो त बिचौलियालाई फाइदा हुँदैन नि, त्यो त जग्गावालालाई फाइदा हुन्छ भनेर त्यो चाहिँ निर्णय नगर्ने तपाईँ। अब यो बुढाबुढी आमा बुवाको चाहिँ उहाँहरूलाई बोलाउँदै नबोलाइकन दुईटा
सुन्नु न, होइन हामीले
भेट नै
मृत्यु दर्ताको डेट
गर्नु मैले
भएको छैन नि,
हुँदा पनि तपाईँले कसरी
भनिरहेको
हामीले लिएन, हामीलाई अनि
हामीसँग भेटै भएको छैन। फैसलाको दिन पनि हामीलाई थाहा छैन कसलाई लिने,
दुईटा मृत्यु दर्ताको डेट भयो भने त आधिकारिक रूपले बुझ्नु पर्थ्यो होला नि तपाईँले सम्बन्धित अफिसमा।
वडा कार्यालयमा गएर सर्टिफिकेट गरेर बोलाउनु पर्यो।
सुन्नु न, त्यो पाटो मैले भने त, मैले फैसला मैले त्यो पाटो पनि लेखाएको छु
अब तपाईँले कति सजिलो भन्नुभयो, तपाईँले चित्त बुझेन, तपाईँ कानुनी प्रक्रिया जानु। अब यो बुढाबुढी झोला कहाँ बोकेर जान्छन्, कसले लिएर जान्छन्
अब कति वकिललाई गर्नुपर्छ कि उनीहरूले कति सेटिङ गर्छन् त्यहाँ, अब त्यो
होइन। अब त्यो त ठिक छ, त्यो छ। अब हाम्रो मेकानिजमै कानुनी मेकानिजमै त्यही छ। हजुर वडा अध्यक्ष हुनुहुन्छ होइन,
भन्ने तपाईँले जे
अब यहाँ सुन्नु,
जिल्लाको
गर्दा पनि भयो, ठिकै छ
म
फैसला सर्वोच्चमा जाने,
सर,
एउटा कुरा, एउटा सानो कुरा राख्नु
उच्चमा जाने, उच्चको फैसला उच्चतिर जाने, सर्वोच्चमा जाने
ठिक छ। तपाईँले गर्दा जे पनि हुने रहेछ गरिदिनु। अब अरू अरू हाम्रो नाममा पनि जग्गाहरू छन्, कसको नाममा पास गरिदिने हो, गरिदिनु।
होइन। त्यो त्यसरी होइन, तपाईँले त्यसरी चाहिँ भन्नु
अब हामी कोही चाहिँदैन यहाँ अनि तपाईँलाई
होइन, त्यो भएको पनि त्यसले गरिदिनु हो त, सजिलो रहेछ
मिल्दैन होइन, यत्रो जनप्रतिनिधि भएको मान्छे
होइन, कङ्ग्रेसमा के गर्ने अब, के
तपाईँले गरिदिनु
यो प्रकृतिको
अब?
अहिले भएको पनि गरिदिनु होला।
यहाँ सुने, यहाँ मोही खडा गर्ने चिज एउटा
यहाँ सुन्नु न सर, यहाँ सुन्नु। ल बाँडफाँड भयो, तपाईँले बाँडफाँडको निर्णय दिनुभयो होइन, जग्गा हाम्रो घरै परेको छ भने चाहिँ के गर्नुहुन्छ तपाईँले? हाम्रो त्यो बाँडफाँडमा उनीहरूको अहिले नक्सा काट्दाखेरि घर भिटानी हाम्रो त्यहाँ परेको रहेछ भने चाहिँ तपाईँले के गर्नुहुन्छ यसमा भन्नु त?
तपाईँले जग्गा
तपाईँले त हेर्नुभएको छैन जग्गा, तपाईँले सिफारिस पनि ल्याउनु भएको छैन, वडा कार्यालय पनि हेरेको छैन, उहाँको वडा कार्यालय पनि हेरेको छैन, केही पनि छैन।
त्यो पनि छैन निर्णय छोडिदिनु अरे।
त्यो घर जग्गा नै परेको रहेछ भने चाहिँ के कस्तो निर्णय गर्नुहुन्छ अब यसमा चाहिँ के गर्नुहुन्छ तपाईँ? तपाईँको ठाउँ के छ?
त्यसमा
अब जग्गा तपाईँले देख्नु भएको छैन नि, यहाँको कसैले देखेको छैन नि, उहाँको निकायलाई, स्थानीय निकायलाई पनि थाहा छैन नि त्यो कुरा, तपाईँले केही जानकारी पनि दिनुभएको छैन।
हामीलाई पनि थाहा छैन कुन जग्गा कुन ठाउँबाट आएको जग्गा थाहा छैन, कहाँबाट पायो भनेर।
छ, नरम गरमको त सिफारिस आएको छ
उहाँ होइन, नरम करम भयो त, त्यो भयो कि भएन त्यो पनि हेर्नु पर्यो होला नि त। हामीलाई कहाँबाट जग्गा गएको पनि थाहा छैन।
उनीहरूलाई धनी पूर्जा गयो भनेको छैन, हामीलाई खोइ त राखेको
ल यो सही छ, उहाँले जित्नुभयो, उहाँ मोही हो, उहाँ मोही, यो कुरालाई मैले मान्दिनँ एकछिनको लागि, उहाँ मोही रहेछ, उहाँले पाउनु पर्ने उहाँको हक अधिकार। तर जग्गा कताबाट लाने, नरम करम कता हो, यिनीहरूको घर कहाँ छ, यतालाई बाटो बाटोको दिने कि यतालाई उताबाट पर खोल्साको दिने हो कि घर उतो खोल्सामा नालामा बनाउनु पर्ने हो कि त्यो केही छैन नि त। हामीलाई हाम्रो जग्गा कहाँबाट उनीहरूले पाए भन्ने कुरा अहिले जानकारी छ? नक्सा हामीले देखेको छौँ, हामीलाई राख्नुभयो तपाईँले यो कुरामा।
धनी पूर्जा बनिसकेको छ, खुल्ला खाएको छ, अर्कोमा पास हुँदैछ।
धनी पूर्जा बनी अनि जग्गा बेच्दैछन् उनीहरूले।
यहाँ सुन्नु न, ल मोहित अरे फिल्ड नापेको छैन, फिल्डमा जग्गा कति छ, श्रेष्ठ कति छ, फिल्ड सिल्ड केही नापेको छैन।
यो के हो क्या? जे हुन्छ यहाँ जग्गा कहाँ छ भन्ने थाहा छैन।
यहीँ बसेर तपाईँहरू
नरबडी खोइ, नरबडी
ल
रेखा लाउँदा हुन्छ?
यहाँ नरबडी खोइ।
यो कुरामा म अचम्म भइरहेको छु।
छ। सुन्नु न, त्यसमा त मैले तपाईँलाई भन्छु
लु भन्नु
अब छ
फैसलामा छ होइन, त्यो
न,
भन्नुहुन्छ तपाईँ।
बाटो खुलाएर दिएको छ। फैसला पुनः पार्टी दिएको छु, फैसला पुनः पार्टी दिएको छु।
हामीले 10 गते ल्याउँ, 10 गते उनीहरूको धनपर्जा लिएर जग्गा बेच्न लाग्ने मान्छे लिएर हिँड्दैछन्। 10 गते।